दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। यो वर्षको भाइटिका सकिएको छ। भाइटिका सकिए पनि मुलुकको राजनीति भने अब निकै गरमाउने सङ्केतहरू देखा परेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक भोलि छ र त्यो बैठक अघि नै छिनोफानो गर्ने गरी त्यो दलका नेताहरू क्रियाशील भएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको पनि अब आन्दोलनको प्रारूप बन्ने सङ्केतहरू देखा परेका छन् भन्ने अन्य राजनीतिक दलहरूले पनि त्यही अनुसार आफ्नो गृह कार्य अगाडि बढाएका छन्। अब मुलुकको राजनीति कसरी अगाडि बढ्छ र दलीय राजनीतिका कारण यसले ल्याउन सक्ने प्रभावहरूका बारेमा आज हामी छलफल गर्ने गएका छौँ र यसको निम्ति विश्लेषक एवं द्वन्द्वपीडित राष्ट्रिय सञ्जालका अध्यक्ष गोपालबहादुर शाह हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो प्रमुख दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादको कारणले गर्दा मुलुक नै अस्तव्यस्त जस्तो छ। मुलुकका प्रमुख समस्याहरू छायामा परेका छन्, जनताका समस्याहरू उठ्न सकेका छैनन् र केवल नेकपाभित्रको अन्तर्द्वन्द्व र नेताहरूको जुङ्गाको लडाइँले नै पछिल्लो 8-9 महिना यता प्राथमिकता पाइरहेको छ। अब भोलि सचिवालय बैठक छ। यो नेताहरू मिल्न नसक्नुको कारण र यसको समाधान हुन नसक्नुको कारणहरू चाहिँ तपाईँले के पाउनु भएको छ?
अब पक्कै पनि यो मुलुक बृहत शान्ति प्रक्रिया, 12 बुँदे समझदारी, अन्तरिम संविधान, 2072 सालको संविधान र 3 तहको निर्वाचन र अहिले आवधिक निर्वाचनपछि हामी अहिले यो अवस्थामा पुगिसकेका छौँ। यो अवस्थामा पुगिरहेको परिप्रेक्ष्यमा नेपालको राष्ट्रिय राजनीतिमा विभिन्न किसिमका चाहिने के अरे चाहिँ चलखेलहरू, विभिन्न किसिमका चाहिने क्रियाकलापहरू, अस्थिर किसिमको चाहिने वातावरण इन्भाइरोमेन्ट क्रिएट भइरहेको छ। यसमा के छ भन्दाखेरि सरकार थाहै छ, राजनीति अस्थिर छ। थाहै सरकारभित्रको अस्थिर राजनीतिलाई हामीले समग्रमा हामीले केलाएर हेर्ने हो भने अहिले नेकपाको दुई तिहाई लगभग लगभग नियर अबाउट 2/3 मेजोरिटीको सरकार छ भने यो सरकारले जनताका आधारभूत आवश्यकतालाई समाधानतिर जानुपर्ने यस बेलामा अनि यो सत्तारूढ दल नेकपाभित्र आन्तरिक द्वन्द्व सिर्जना भएको छ। यो शक्तिको खेलको पछि उहाँहरू जाने सत्ता र शक्तिको खेलपछि जुन उहाँहरू लागिरहनु भएको छ, यो जनताप्रतिको अन्याय हो भन्ने मलाई लाग्छ। यसको लागि किन भन्दाखेरि अब यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र अर्का पार्टीका अध्यक्ष पुष्पकमल दाहाल बीचको जुन एउटा एकीकरण भएको छ, पूर्व माओवादी र पूर्व एमाले बीच एकीकरण जुन भयो, यो एकीकरण नै एउटा नियोजित तरिकाको एकीकरण हो कि जस्तो लागिरहेछ अहिले। जनताले त्यो जनता अहिले त्यो बुझ्न चाहन्छन्, जनताले जानिसके। अब जनता के गर्न चाहन्छन् भन्दाखेरि दुई तिहाई बहुमत प्राप्त सरकार, यो सरकारले गर्नुपर्ने जनताको पक्षमा गर्नुपर्ने जन आवाजलाई साइडमा राखेर सत्ता र शक्तिको पछि लागेर यो अस्थिर के अरे थायी सरकारभित्रको अस्थिर राजनीतिक खेलमा किन लागिरहेका छन् भन्ने जनता बुझ्न चाहन्छ। त्यसैको लागि यो सरकारलाई, यो राष्ट्रिय राजनीतिक दलका नेताहरूलाई मेरो विनम्रपूर्ण आग्रह के छ भन्दाखेरि यो पेन्डामिक तपाईँको चैत महिनादेखि अहिलेसम्म हामी एउटा महामारीको महामारीमा हामी छौँ। हामी यो महामारीको बेलामा राज्य यो महामारीको चाहिनेलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्नेतिर ध्यान केन्द्रित गर्नुपर्ने हो। तर राज्य र राज्यमा निहित दलहरू अहिले विभिन्न बहानामा सत्ता र शक्तिको खेलमा लागिरहेका छन्। यो विडम्बना हो, यो नेपाली जनताप्रतिको खेलवाड हो। नेपाली जनताले यसलाई राम्रोसँग बुझेका छन्। अब नेपाली जनताले खबरदारी गर्छन्।
अब यसो छ, सत्ता र शक्तिको खेलमा नेकपालाई लाग्नुपर्ने कारणै छैन, किनभने ऊ सत्तामै छ र सत्ताका स्वादहरू नेकपाका नेताहरूले निलिरहेका छन्। अब प्रचण्ड आफू प्रधानमन्त्री नभए पनि, उनी आफू मन्त्री नभए पनि उनका मान्छेहरू सरकारमा छन्, उनी सत्तारूढ दलको अध्यक्ष हुन्। त्यो भए हुनाले शक्तिको लडाइँ तपाईँले त्योभित्र के के देख्नु भएको छ, कुन कुन फ्याक्टरमा यिनीहरूबीच शक्तिको लडाइँ छ? मुख्यतः दुई अध्यक्ष बीचको लडाइँको मुख्य रहस्य के हो?
यसको मुख्य रहस्य के हो भन्दाखेरि जुन हिसाबले नेकपाको एकीकरण भएको थियो, त्यो एकीकरण गर्ने नियोजित एउटा चाहिने डिजाइनका साथ एकीकरण भएको थियो। त्यो एकीकरण के मानेमा भएको थियो जस्तो मेरो एनालाइसिसमा लाग्छ भन्दाखेरि पूर्व माओवादीभित्र पूर्व एमालेलाई लिएर पूर्व माओवादीभित्रको शक्तिलाई क्षीण गरेर अमुक नेताहरूलाई स्थापित गर्नको लागि ग्रेन डिजाइनका साथ एकीकरण भएको थियो। त्यो जुन प्रायोजित तरिकाबाट जुन एकीकरण भएको थियो, त्यो प्रायोजित गर्ने समूहहरू चाहिँ अहिले यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको अगाडि निरही बनेको जस्तो देखियो।
कसको प्रायोजन?
कसै शक्तिहरूको प्रायोजनमा हामीले देखे नेपालको राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू खेलेका छन्।
होइन, खुलेरै भनौँ न।
हामीले प्रश्न भन्नै पर्छ।
अन्तर्राष्ट्रिय भन्नाले त धेरै बुझिन्छ, कुन अन्तर्राष्ट्रिय शक्ति?
हामी धेरै नजिकै अन्तर्राष्ट्रिय शक्तिहरू भनौँ, इन्डियाकै चाहिँ छिमेकी राष्ट्र इन्डिया हो।
होइन, खुलेरै भन्नुहोस् न, तपाईँलाई के समस्या छ?
इन्डिया हाम्रो अरब के अरे चाहिने परम चाहिने हाम्रो चाहिने एउटा चाहिने छिमेकी राष्ट्र हो, भाइचाराको सम्बन्ध छ। तर नेपालको राष्ट्रिय राजनीतिमा ओलीलाई
प्रचण्ड र ओलीलाई मिलाउने काम अथवा भनौँ एमाले र माओवादीलाई मिलाउने काम चाहिँ भारतले गरेको हो
जुन के अरे चाहिँ प्रो डिजाइनका साथ जुन गराइएको थियो त्यो डिजाइनबाट परीक्षण, त्यो डिजाइनले अगाडि गर्दाखेरि त्यो परीक्षण असफल भयो।
होइन? जे कुरामा पनि भारत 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 भनिदिने गरेको छ कि किन भारतलाई मिलाउनु पर्यो, उसको स्वार्थ के, किन यो गर्नु पर्यो?
यस्तो
अब किनभने दृष्टान्तहरूले त के देखाउँछन् भने यो भारतले होइन चिनले गरेको हो। चिनिया राजदूतको खेलहरू हेरौँ, उहाँका घर घरमा गएका कुराहरू हेरौँ, जतिखेर पटक पटक विभाजनको सङ्घारमा नेकपा पुग्ने स्थिति आयो त्यो बेलामा चिनले खेलेको भूमिका हेरौँ, त्यहाँ पो सोझिन्छ त औँला। तपाईँले हामी कहाँ के छ भने एउटा जे पनि भारत भारत भनिदिने छ कि
छ एकदमै यहाँ अब हामी अति छिमेकी एकदम नजिकको सम्बन्ध भएको देश, नेपालको भूगोल, नेपालको सांस्कृतिक, नेपालको भाषिक हिसाबले पनि इन्डियासँग हाम्रो सम्बन्ध एकदम प्रयाग भएको कारणले पनि इन्डियालाई हामीले भन्ने गरिन्छ। तर विभिन्न किसिमका अरू फ्याक्टरहरू पनि, तर पहिलो प्रायोरिटीमा हामीले इन्डियालाई लिनुपर्ने लिएको छ। नेपालको राजनीतिमा प्रत्यक्ष इन्डियाको चाहिँ छ।
होइन? इन्डियाले किन मिलाउनु पर्यो त्यो भन्नुहोस् त।
किन म तपाईँलाई भनिदिन्छु, यो चाहिँ मैले बारम्बार भन्दै गरेको थिएँ, नेपालमा हामीले 2007 सालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि राष्ट्रवादी शक्तिलाई कमजोर बनाउनुको निम्ति केही शक्तिहरूसँग सम्झौता गरेर 2007 सालको क्रान्ति आयो। 7 सालको क्रान्तिलाई पनि नेपाली जनताले लडेर, नेपाली जनताले युद्ध गरेर विजयश्री प्राप्त गरेको चाहिँ अवस्था होइन हामी, तर त्यहाँ पनि सम्झौता भएको थियो। प्रजातन्त्र आयो। प्रजातन्त्र आएपछि 2015 सालको चाहिँ इलेक्सन भइसकेपछि के अरे चाहिँ 2015 सालको इलेक्सनमा विश्वेश्वर प्रसाद कोइराला दुई तिहाईको नजिकको नजिकको एउटा प्रधानमन्त्री बन्नुभयो र प्रजातन्त्र आइसकेपछि अब त्यसलाई पनि अस्थिर बनाउने काम गर्यो।
इतिहासमा धेरै नजाऊँ, इतिहासमा धेरै जानु परेन
विश्वेश्वर प्रसाद कोइरालाको सरकारलाई पनि त्यो थायी सरकार थियो, त्यो थायी सरकारभित्र अस्थिर राजनीतिले चाहिँ डिजाइनले गेमले खेल्यो, त्यो फ्याक्टरभित्र खेल्यो, त्यो 2015 साल दोहोरियो, 2070 साल दोहोरियो। 2070 साल दोहोरिसकेपछि हामी पञ्चायती शासन व्यवस्थामा हामी 30 वर्ष खुल्यो होइन भने
होइन? ठिक छ, इतिहासको व्याख्या मैले बुझेँ, त्यो सबैलाई थाहा छ। तपाईँले यो भनिदिनुहोस् कि आज भारतले प्रचण्ड र ओलीज्यू अथवा एमाले र माओवादीलाई मिलाएर उसले गर्नु खोजेको कुरा के थियो र यो समस्या आज किन आयो?
अब यस्तो छ, भन्नै पर्ने एकदमै भन्नै पर्ने कुरा यहाँले अति सान्दर्भिक प्रश्न उठाउनुभयो। नेपाल इन्डिया स्वतन्त्र 1945मा इन्डिया स्वतन्त्र भइसकेपछि इन्डियाले के चाहन्थ्यो भने नेपालको सेक्युरिटी पोलिसी र नेपालको फरेन पोलिसी इन्डियाको मातहतमा रहनुपर्छ भनेर जवाहरलाल नेहरूले विश्वेश्वर प्रसाद कोइरालालाई चिठी लेखेका छन्। त्यो हामी विभिन्न किसिमका दस्तावेजमा हेर्न सक्छौँ। अनि तत्कालीन प्रधानमन्त्रीले, नेपालको तत्कालीन प्रधानमन्त्रीले परराष्ट्र नीति र चाहिँ डिफेन्स पोलिसीलाई हामी इन्डियाको अन्डरमा हामी गरेर हुनुहुँदैन, त्यो चाहिँ नेपालको राष्ट्रियता, नेपालको अखण्डता विरुद्ध हुन्छ भनेर आफ्नो पोजिसन लिनुभयो र त्यतिखेरदेखि नै नेपालमा राष्ट्रवादी शक्तिलाई कमजोर बन्ने र आफ्नो चाहिँ हैकम स्थापित गर्नको निम्ति विभिन्न बहानामा इन्डियाले खेल्दै आयो। त्यसै सिलसिलामा 2000 तपाईँको चाहिँ 45 सालमा मरिचमान प्रधानमन्त्री हुनुहुन्थ्यो। मरिचमान प्रधानमन्त्रीको कार्यकालमा इन्डियाले नेपालको सेक्युरिटी त्यही पोजिसन, नेपालको सुरक्षा नीति र नेपालको चाहिँ परराष्ट्र नीतिलाई इन्डियाको अन्डरमा लिनुपर्छ भनेर चिठी लेख्यो इन्डियाले। लेखिसकेपछि अनि मरिचमानले त्यो चिठी लेख्दाखेरि राजा वीरेन्द्र जाँदाखेरि राजालाई नो भनिसकेपछि अनि त्यसपछि नेपालमा के भयो भने इन्डियाले नाकाबन्दीको सुरुवात गर्यो। नाकाबन्दी सुरुवात गर्यो, हाहाकार मचियो र मरिचमान सिंहले सिङ्गापुरबाट भएर पनि तेल ल्याएर पनि नेपालमा आपूर्ति गर्न सके। भने त्यो दिनदेखि नै 2045 सालमा नाकाबन्दी लगायो इन्डियाले नाकाबन्दी लगायो। इन्डियाले नाकाबन्दी, मैले भन्दैछु मेरो कुरा,
होइन, मलाई तपाईँको के कुरामा चित्त बुझेन भने अब 45 सालका कुराकानी गरेर, 7 सालका कुरा गरेर, 36 सालका कुराकानी गरेर होइन, त्यो कुरा गरेर अहिलेको नेकपाको कुरालाई चिरफार गर्ने जो तपाईँ त्यहाँ कोर्डिनेट गर्ने प्रयास गर्दै हुनुहुन्छ त्यो त्यति कोर्डिनेट भइरहेको छैन
म त्यहाँ आउँदैछु, त्यहाँ आउँदैछु म। अनि 45 सालमा त्यो फरेन पोलिसी र चाहिँ के अरे चाहिँ डिफेन्स पोलिसी चाहिँ इन्डियाको अन्डरमा राख्नुपर्छ भन्ने चाहिँ नेपाली जनताले स्वीकार्य हुन्छ, नेपाल सरकारलाई स्वीकार्य हुन्छ।
होइन?
त्यो राजा वीरेन्द्रले मानेन।
त्यसको नेकपाको झगडासँग के सम्बन्ध छ भने नेकपा भित्रको नेताहरूको जुङ्गाको लडाइँसँग भारतको के सम्बन्ध हुन्छ?
राजा वीरेन्द्रले नमानिसकेपछि म आउँदैछु त्यतातिर। 45 सालदेखि अहिले तपाईँको चाहिँ 61-62 सालसम्म आउँदैछु म आउँदैछु। अनि त्यो गर्दै जाँदाखेरि अनि मरिचमानले चाहिँ मरिचमानले सिङ्गापुरबाट तेल ल्याएर पनि आपूर्ति गर्यो। त्यतिखेर राष्ट्रिय राजनीतिक दलका नेता र हामी डेमोक्रेटहरू, हाम्रै आदरणीय नेताहरूले यो इन्डिया यो चाहिँ सरासर गलत हो, यो के अरे जाने राजा वीरेन्द्रले के अरे जाने मरिचमानले गरेको कुरा गलत हो र इन्डियाले नाकाबन्दी गरेको स्वागतयोग्य छ भन्ने दलका नेताहरू छन्, जीवितै छन्। त्यो भनेर जाने प्रधानमन्त्री चाहिँ मरिचमान सिंह बितेर जानुभयो, उहाँ बितेर जानुभएको छ र उहाँले भनेर जानुभएको छ भने 2046 सालको जनआन्दोलन सुरुवात गरियो। 2046 सालको आन्दोलन सुरुवात गर्दाखेरि पनि जनताहरू तातेका थिएनन्। त्यतिखेर त चन्द्रशेखर साक्षीबारीमा आएर यो राजालाई हटाउनुपर्छ, यो व्यवस्था हटाउनुपर्छ, बहुदलीय प्रजातन्त्र ल्याउनुपर्छ भनेर बहुदलीय प्रजातन्त्र ल्याए।
अनि त्यतातर्फ नजाऊँ, मलाई अहिलेको परिस्थितिको तपाईँले चाहिँ स्पष्ट गर्नु पर्यो।
म भन्दैछु 47 सालको संविधान बनाउने कुरामा जनआन्दोलन पश्चात 47 सालको संविधान भयो।
होइन, सिधै सिधै तपाईँ अहिलेको परिस्थितिमा आउनुहोस्, विगततर्फ धेरै नजाऊँ कि।
अहिलेको परिस्थिति हिंसाको राजनीति, बुलेट र ब्यालेटको कुरा म ल्याउँदैछु। बुलेटको राजनीतिमा विश्वास गर्ने कम्युनिस्टहरू, माओवादी, तत्कालीन माओवादीहरू र ब्यालेटको चाहिने पक्षमा वकालत गर्नेहरू तत्कालीन सात राष्ट्रिय राजनीतिक दलका नेताहरू बिचको गठबन्धन भयो। गठबन्धन भइसकेपछि 12 बुँदे समझदारी बन्यो। त्यो समझदारी मैले अघि नै भने, 12 बुँदे समझदारी दिल्लीमा बन्यो। दिल्लीमा 12 बुँदे समझदारी गर्दाखेरि एउटा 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 कपीमा फोटोकपी गरेर एउटामा 7 दलले साइन गरेका छन्, एउटा कपीमा चाहिँ पुष्पकमल दाहालले साइन गर्नुभएको छ भने त्यो चाहिँ 12 बुँदे समझदारी भित्रको अन्तर्निहित कुराहरू के छन् त भन्ने जनता बुझ्न चाहन्छ। अब 12 बुँदे समझदारी के हो भन्ने कुरा कसैले बुझेका छन्? अध्ययन गरौँ साथीहरूले। म सबै राष्ट्रिय राजनीतिक दलका नेताले म विनम्रपूर्ण अनुरोध गर्न चाहन्छु, त्यो गलत थियो।
त्यो समझदारी गलत थियो?
12 बुँदे समझदारी दिल्लीमा गर्नुपर्ने आवश्यक थियो र नेपालको हिंसाको
12 बुँदे समझदारी यदि गलत थियो भने त्यसपछिको जो आन्दोलन भयो, जो देशमा गणतन्त्र आयो, जो सङ्घीयता आयो, जो अहिले जे जे राजनीतिक रूपमा या परिवर्तन देखिएका छन् ती सबै गलत थिए भन्नु पर्यो।
होइन। सुन्नु, संहिता हामी भन्दैछु म, त्यो 12 बुँदे समझदारी गलत थियो, दिल्लीमा गरेको थियो। त्यो 12 बुँदे समझदारीले एक हिसाबले 12 बुँदे समझदारीले
12 बुँदे समझदारी गलत थियो भन्नुको अर्थ यो देशमा संवैधानिक राज संस्था जो थियो त्यो ठिक हो भन्ने अर्थ लाग्छ।
होइन, त्यो होइन। परिवर्तन, जनताले परिवर्तन चाहेका थिए र परिवर्तन स्वस्फूर्त रूपमा हुने परिवर्तनलाई स्वीकार्य छ। तर नियोजित तरिकाले परिवर्तन गराइने तरिकाले दिगो शान्ति ल्याउँदैन, दिगो परिणाम ल्याउँदैन भन्ने कुरामा हामी गम्भीर प्रश्न गर्छौँ र त्यो दिगो परिणाम ल्याउन सकिरहेको छैन। अहिले संविधानमाथि प्रश्न चिन्ह खडा भएको छ। तपाईँको नेपालको सार्वभौम अखण्डतामाथि अन्तर्राष्ट्रिय शक्ति केन्द्रले हस्तक्षेप गरिरहेको स्थिति छ अहिले। तपाईँ यही भन्नुहोस्, अहिले नेकपा र नेकपाको जुन पुष्पकमल दाहाल र प्रचण्डको कुरा गर्दैछु मैले,
होइन, तपाईँ 12 बुँदे समझदारी गर्नु गलत थियो पनि भन्ने, अनि यो देशबाट संवैधानिक राज संस्था हटाउनु त्यो पनि जायज थियो भन्ने।
होइन, 12 बुँदे समझदारीले संविधानलाई हटाउनुपर्छ भनेर भनेको छ। 12 बुँदे समझदारीले नेपालको राज संस्थालाई हटाउनु भन्ने लेखेको छैन नि, निरङ्कुश राजतन्त्रको अन्त भन्ने लेखेको छ। मैले यो तपाईँको लोकप्रिय मिडिया मार्फत मैले राजसत्ताको वकालत गरेको होइन।
त्यही त मैले पनि के भने निरङ्कुशता त राज संस्था मात्रै हटाउने होइन, कुनै पनि व्यक्ति, कुनै पनि संस्था यदि निरङ्कुश छ भने त्यसलाई हटाउनु, त्यसलाई सच्याउने हो।
हामी सम्झौता व्यक्ति त्यसलाई हटाउने हो
तर निरङ्कुश राज संस्था हटाउनुको अर्थ संवैधानिक राज संस्था हटाउने भने त होइन नि।
होइन नि।
नेपालको राज संस्था त त्यो किसिमको त्योसम्मको निरङ्कुश थियो अथवा संवैधानिक थियो।
अब हामीले राज संस्था र प्रजातन्त्र राज संस्था को परिकल्पना 2047 सालको संविधानले गरेको थियो। संवैधानिक चाहिँ एउटा चाहिँ संवैधानिक राज संस्था भनेर हामीले मोनार्कीलाई एउटा सिम्बोलिक रूपमा राष्ट्रवादी शक्तिको रूपमा मोनार्कीलाई लिएका थियौँ र त्यो मोनार्कीमा केही गलतहरू थिए होलान्, थिए, त्यो गलतलाई सच्याउन जानेन, पोलिटिकल पार्टीसँग पनि गलतहरू थिए, त्यो आफ्नो ठाउँमा होलान्। हामीले राज संस्था सबैभन्दा ठुलो शत्रुको रूपमा हो भनेर हामीले आन्दोलन गरेका थिएनौँ। हामीले चाहिँ सुशासन, यो मुलुकमा राम्रो किसिमको सुशासन भएन, जनताले जनताको अधिकार प्राप्त गर्न सकेन।
निष्कर्षमा तपाईँले भन्न खोज्नुभएको निरङ्कुश राज संस्था जरुरी थिएन, तर संवैधानिक राज संस्था जसले प्रजातान्त्रिक मूल्य मान्यतालाई अङ्गीकार गर्छ, राजा वीरेन्द्र जस्तो, त्यो किसिमको हामीले मानेका थियौँ र त्यो हुनुपर्थ्यो भन्ने तपाईँको धारणा हो।
होइन, मेरो संवैधानिक राजतन्त्र राष्ट्रवादी शक्तिको रूपमा हामी राज संस्थालाई हिजो लिएका थियौँ, राजसत्ता संवैधानिक थियो र संवैधानिक राज संस्थालाई हटाउँदाखेरि अथवा नेपालको तपाईँको चाहिने सङ्घीयता, नेपालको चाहिने सङ्घीय गणतन्त्र नेपाल, नेपालको लोकतान्त्रिक पद्धति, नेपालको चाहिने एउटा फेडरलाइज चाहिँ गर्ने सिस्टमलाई हामी धर्मनिरपेक्षताको कुरालाई पनि अगाडि जाँदाखेरि जनताको जनमत लिनुपर्ने स्थिति थियो। त्यो विद्यमान त्यतिखेर अन्तरिम संविधानले उल्लेख गरेको थियो, जनताको जनमतबाट प्राप्त हुने चाहिँ परिणामलाई स्वीकार्य हुनेछ भनेको थियो। भने नेपालमा राज संस्था ठिक कि गलत भन्ने कुराको जनमत पनि गर्न जरुरी थियो, जनमत भएन। सङ्घीयता आवश्यकता थियो कि थिएन भन्ने कुरा गलत थिएन।
भनेपछि हामीले यो देशमा राजनीतिक परिवर्तनको श्रृङ्खलामा थुप्रै ठाउँमा ल्याक्सहरू राख्यौँ, ती कारणले गर्दा आज सत्तारूढ नेकपा भित्रको यो अन्तर्द्वन्द्व, जुवाको लडाइँ जो देखिएको छ, यो पनि हिजो हामीले गरेका गल्तीहरूको परिणाम हो। हामीले सङ्घीयता ल्याउँदाखेरि होस्, राज संस्थालाई विदाई गर्दाखेरि होस्, गणतन्त्र ल्याउँदाखेरि होस् अथवा हिन्दू राष्ट्रलाई हटाएर धर्मनिरपेक्षता ल्याउँदाखेरि होस्, यी कुरामा जनताको अभिमत लिने प्रयास कहिल्यै पनि गरेनौँ। त्यो कुराले गर्दा आज नेकपाभित्र होस्, काङ्ग्रेसभित्र होस्, अन्य राजनीतिक दलभित्र जो विवादहरू देखिएका छन् त्यो हिजो हामीले गरेका गल्तीहरूको एउटा परिणाम त्यहाँ प्रस्फुटन भएको हो र नेकपाभित्रको आजको अन्तर्द्वन्द्व पनि त्यही हो भन्ने अर्थ लाउन मिल्यो।
एकदम एकदम सही कुरा हो, एकदम सान्दर्भिक प्रश्न पनि हो, एकदम सान्दर्भिक विश्लेषण पनि हो, यो एकदम त्यही हो। हामीले जनता हिजो हामीले जहिले पनि के भन्यौँ भने नेतामुखी हामी भयौँ, नेताले जे गर्छ त्यसको पछि कार्यकर्ताहरू लाग्यौँ। अब जनता के बुझ्न चाहन्छ भने जनतालाई जनताको जनजीविकाको सवालमा राष्ट्रिय राजनीतिक दलका नेताहरूले के गरेका छन् त, त्यो जनता बुझ्न चाहन्छ, जान्न चाहन्छ। अब जनता नेता सधैँ नेतृत्वमा नेतालाई नेतृत्वमा पुगाइरहने, उनीहरूले आफ्नो चाहिने स्वार्थ सिद्ध गर्नको निमित्त हरेक किसिमका उत्कण्ठा अपनाइरहने अनि व्यवस्थामा अस्थिर स्थिति सिर्जना गराइरहने र अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई खेल्ने मौका हामीले दिन थाल्यौँ।
अब यदि हामीले हिजो गरेका गल्तीहरूको समीक्षा गर्ने क्रममा नेताहरूबीच विवाद उत्पन्न भएको हो र त्यसैको उपज नेकपामा देखिएको हो भने अब यो भन्नु पर्यो कि नेकपाभित्र केवल नेकपाको परिवर्तन मात्रै होइन, त्यहाँ नेता परिवर्तनका लागि मात्रै होइन, देश नै परिवर्तन गर्नको निम्ति, देशको राजनीतिक व्यवस्था नै परिवर्तन गर्नको निम्ति त्यहाँ खेल भइरहेको छ भन्नु पर्यो, होइन?
अब यस्तो छ, लगभग लगभग हामीले मैले के भन्नु अहिले मैले मोटामोटी केही कुरा पनि निकालेँ। हामी के छ भने सबभन्दा पहिले कुनै पनि व्यवस्था, कुनै पनि व्यक्ति, कुनै पनि एउटा पद्धति सिस्टमको लागि चाहिँ सिस्टमलाई हामीले चित्त बुझेन भने त्यसलाई अलोकप्रिय बनाउँछौँ हामी। यो व्यवस्था हिजो पञ्चायती व्यवस्था ठिक थिएन, हिजो चाहिँ राणा शासन व्यवस्था ठिक थिएन, हिजो प्रजातन्त्र ठिक थिएन, अब गणतन्त्र ठिक छ भन्यौँ। प्रजातन्त्रको विरुद्धमा पनि हामी अलोकप्रिय बनायौँ, गणतन्त्रको विरुद्धमा पनि अलोकप्रिय बनाउँदैछौँ। हिजो राणा शासनको विरुद्धमा अलोकप्रिय बनाएर नयाँ व्यवस्था ल्यायौँ, पञ्चायत व्यवस्थालाई पनि अलोकप्रिय बनाउन निमित्त हामीले चाहिने नयाँ व्यवस्था ल्यायौँ।
यस्तो हो, अलोकप्रिय बनाउने भन्नुभन्दा पनि अलोकप्रिय हुने हो, होइन?
अहिले पनि त्यो क्रियाकलापले
तपाईँले खराब काम गरेपछि तपाईँ त आफै अलोकप्रिय बनाउनुहुन्छ, मैले तपाईँलाई अलोकप्रिय बनाएर हुन्छ र?
त्यो
तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँलाई मैले जति अलोकप्रिय बनाउन खोजे पनि तपाईँ अलोकप्रिय हुने होइन, म अलोकप्रिय हुन्छु।
आचरण सुधार्नु पर्यो
तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँ राम्रै बन्नुहुन्छ।
दलका नेता।
अहिले हामी कहाँ चाहिँ गणतन्त्र होस् अथवा अन्य कुनै व्यवस्था नै किन नहोस्, यहाँ हामी कहाँ गरेका विद्यमान व्यवस्थाहरू जे जे छन् तिनीहरू राम्रो देखिनु पर्यो नि, तिनीहरू राम्रोसँग सञ्चालन गर्नु पर्यो नि। गणतन्त्रलाई बदनाम गर्न खोज्या हो कि बदनाम भइरहेको छ?
यस्तो छ, हामीले के भन्दाखेरि जनताले, हामीले मैले भने अघि नै सङ्घीयता, नेपाली जनताले सङ्घीयताको पक्षमा, इभन मैले पनि सङ्घीयता चाहिन्छ भनेर सडकमा आन्दोलन गरेको थिएन, धर्म निरपेक्षता चाहिँदैन भनेर के अरे चाहिन्छ भनेर आन्दोलन गरे होइन। हामीले के छ भने निरङ्कुश, कुनै पनि शासन व्यवस्थामा निरङ्कुश चाहिँ, प्रजातन्त्र डेमोक्रेसीमा निरङ्कुश चाहिँ हुनु हुँदैन, निरङ्कुशता लादिनु हुँदैन, निरङ्कुश अन्त गर्नुपर्छ र शान्ति प्रक्रिया अगाडि बढाउनुपर्छ। शान्ति र शान्तिपूर्ण व्यवस्थाबाट मात्र नेपाली जनताले राहत प्राप्त गर्छन् भनेर हामीले मुभमेन्ट गऱ्यौँ। तर के भइदियो भने जबरजस्त तरिकाले सङ्घीयता आयो। आज सङ्घीयतालाई धान्नको निमित्त हामीले राज्य कोषलाई रित्याएका छौँ।
नेकपाले यो चिज उल्टाउन खोज्या हो। म हरेक प्रश्न तपाईँसँग नेकपासँग रिलेट गरेर सोधिरहेको छु। किन सोधिरहेको छु भने ऊ सत्तारूढ दल हो र उसका गतिविधिहरूले ठुलो प्रभाव पार्नेवाला छ। देशमा व्यवस्थामाथि नै प्रश्न उठिरहेको यो बेलामा हरेक मुद्दामा म नेकपालाई जोडेर प्रश्न गरिरहेको छु। आज नेकपाभित्र जो द्वन्द्व देखिएको छ, त्यसो भए यी कुराहरू पल्टाउने खेल त्यहाँ सुरु भयो
अब विभिन्न किसिमका प्रो फ्याक्टरहरूले खेलिरहेको छ। कहिले प्रचण्डलाई अस्थिर गराउने, कहिले सम्माननीय प्रधानमन्त्रीलाई अस्थिर गराउने जुन नेकपा सत्तारूढ रुलिङ पार्टीभित्रको जुन चलखेल छ, त्यो चलखेल किन भयो त भन्ने जनता बुझ्न चाहन्छ। म तपाईँलाई भन्दैछु, अहिले जुन नेकपा एमाले
होइन? हामी कहाँ चाहिँ राजनीतिक व्यवस्था पल्टाउने खेल नेकपामा सुरु भयो हो कि होइन?
हुनसक्छ, असम्भव भन्ने कुरा सम्भव राजनीतिमा असम्भव भन्ने हुँदै हुँदैन।
हो, त्यो पल्टाउने चाहिँ कसले गर्छ त? प्रचण्ड टिमले गर्छ, प्रचण्ड माधव नेपालको समूहले गर्छ कि प्रधानमन्त्री ओलीज्यूको टिमले गर्छ?
दुइटै नेताहरू अहिले त्यसको सम्पूर्ण जिम्मेवारी नेपाली जनताले अहिले पेन्डेमिकबाट जाने, पेन्डेमिक महामारी, यत्रो महामारी छ, महामारीको बेलामा राष्ट्रिय राजनीतिक दलका नेताहरू अहिले आफ्नो आफ्नो चाहिने सत्ता, आफ्नो चाहिँ शक्ति कसरी चाहिँ के अरे इनर्जिक तरिकाले कसरी लम्ब्याउने भन्ने कुरामा विभिन्न किसिमका मिटिङ हुन्छन्, हाई लेभलका मिटिङहरू हुन्छन्, हाई लेभलका चाहिने बालुवाटारमा मिटिङ हुन्छन्, सिंहदरबारमा मिटिङ हुन्छन्, विभिन्न किसिमका क्याम्पमा मिटिङ गर्छन् राष्ट्रिय राजनीतिक दलका नेताहरू आफ्नो स्वार्थ लम्बाउनको निमित्त, आफ्नो भागबन्डा पुर्याउनको निमित्त, आफू सत्तामा रहिरहनुको निमित्त यिनीहरूले विभिन्न किसिमका चाहिने हाई लेभलका मिटिङहरू गर्छन्। तर जनताको पक्षमा नेपाली जनताले प्राप्त गर्नुपर्ने जुन अधिकार हो, नेपाली जनताले बाँच्न पाउने अधिकार, अहिले त पेन्डामिक छ हेर्नुहोस्, तपाईँको स्वास्थ्य र शिक्षा महत्त्वपूर्ण आवश्यकता चिजहरू यो
होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ। मेरो प्रश्नमा विषय केन्द्रित भएर तपाईँ जवाब दिइदिनुहोस्। राजनीतिक व्यवस्था परिवर्तनको निम्ति जो प्रचण्ड नेपाल समूहलाई कसैले प्रयोग गरिएको छ अथवा ओलीलाई प्रयोग गरिएको छ भन्ने जो तपाईँको आशंका छ, त्यसलाई नै पुष्टि गर्नतर्फ हामी जाउँ कि उहाँहरू कम्युनिस्ट नेता हो। यो देशमा यत्रो ठुलो परिवर्तन हुनुको पछाडि उहाँहरूको पनि आफ्नो सङ्घर्ष छ। आज आशंका किन उब्ज्यो? कसले प्रयोग गर्दैछ र उहाँहरू के गर्न चाहनुहुन्छ? के गणतन्त्र हटाउन खोज्या हो, सङ्घीयता हटाउन खोज्या हो, धर्मनिरपेक्षता हटाउन खोज्या हो, त्यो मात्रै हो अथवा ओलीलाई हटाएर त्यहाँ प्रचण्ड बस्ने अथवा माधव नेपाल बस्ने त्यो खेल मात्र हो? यतातर्फ जाउँ।
के थियो भने हिजो पूर्व एमाले र पूर्व माओवादीलाई एकीकरण गरेर जुन नेकपा बनाइयो नि, त्यो नेकपा बनाउने डिजाइनमा नै हाम्रो शङ्का थियो भन्ने कुरा हामी जनता बुझ्न चाहन्छ। किन थियो भन्नुहुन्छ भने पूर्व माओवादीलाई पूर्व एमालेभित्र एकीकरण गराएर पुष्पकमल दाहाललाई सर्वशक्तिमान बनाउनु नियतको तरिकाले नेकपा एकीकरण भएको हो। मेरो ठम्म्याइ मेरो बर्मले त्यही बुझ्दैछ भने भयो के भइदियो भन्दाखेरि पूर्व एमालेलाई अस्थिर बनाउन, तहस नहस गर्न, सङ्गठन विस्तार गर्नको निमित्त पूर्व माओवादीलाई त्यहाँ छिराएर एक हदसम्म पुष्पकमल दाहाल एक स्टेजसम्म अगाडि बढी सफल हुनुभयो। के स्टेजसम्म सफल हुनुभयो भन्दाखेरि माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमलाई प्रयोग गरेर पूर्व एमालेका नेताहरू उहाँलाई आफ्नो ग्रिपमा ल्याएर के अरे चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रयोग थ्रेटिङ दिनुभयो, हटाउने अभियानमा लाग्नुभयो। यो पेन्डामिकको बेलामा जो अस्थिर यो सबै राष्ट्रिय राजनीतिक दल एकै ठाउँमा आउनुपर्ने बेलामा आउनु बेलामा
अब यहाँ एउटा अचम्म के छ भने माधव नेपाल वरिष्ठ नेता हुनुहुन्छ, उहाँ प्रधानमन्त्री भएको व्यक्ति हो, पार्टी पनि चलाएको व्यक्ति हो। झलनाथ खनालको पनि त्यस्तै छ, वामदेव गौतम पनि त्यस्तै छ। यी प्रयोग हुन्छन् भने प्रयोग हुन्छन् यिनीहरू।
भइदिए नेपालको राष्ट्रिय राजनीति प्रयोग भएका छन्। हिजो तपाईँको म भन्दैछु, हिजो 7 राजनीतिक राष्ट्रिय दलका नेतालाई म तपाईँको यही टेलिभिजनबाट भन्न चाहन्छु, अलिकति टाइम लिएँ मैले। हिजो चाहिँ 2047 सालको संविधान उत्कृष्ट संविधान हो, यो संविधानका परिवर्तन गर्न नसक्ने धारा बाहेक अरू धारा परिवर्तन गरेर माओवादीलाई पनि पोलिटिकल मेन स्ट्रिममा ल्याउनुपर्छ भनेर सात दलले नेपालमा आन्दोलन गरे होइनन्। सात दलले माओवादीलाई मूल ट्र्याममा ल्याउनु पर्यो, 47 सालको संविधानमा ल्याएर उनलाई एउटा मूल राजनीतिक धारामा ल्याउनुपर्छ भनेर एडभोकेसी गर्ने यी सात दलका राजनीतिक दलका नेता होइनन्। अनि पछि उनलाई के भूत चढ्यो, 2007 सालको संविधान गलत छ, उत्कृष्ट भएको संविधान गलत छ भनेर उनीहरूले चाहिँ नि माओवादीसँग चाहिँ सम्झौता गरेर 12 बुँदे समझदारी गरेर शान्ति प्रक्रियामा ल्याए। आज संसारको उत्कृष्ट संविधान भनेर हामीले 47 सालको संविधानलाई उत्कृष्ट संविधान भन्यौँ। 2052 सालमा हतियार किन उठ्यो? त्यो हतियार उठाउने शक्तिहरू कहाँ थिए, कति वर्ष कहाँ बसे भन्ने कुरा छर्लङ्ग छ। अहिले कसको प्रायोजितमा भएको थियो अस्थिर नेपालको राष्ट्रिय राजनीति अस्थिर बनाइएको थियो?
ल ठिक छ, अब नेपालको राजनीतिमा
त्यो हो त्यो शक्ति, त्यही शक्तिले हिजो प्रचण्डलाई प्रयोग गर्ने शक्तिले प्रचण्डबाट केही रिटर्न लिन सकेन।
ल ठिक छ,
अहिले प्रचण्डबाट रिटर्न लिनुपर्छ, प्रचण्डबाट हामीले नेपालबाट केही चाहिँ लिनुपर्छ भनेर प्रचण्डलाई प्रयोग गरियो, प्रचण्डबाट हिजो सकिएन। अहिले पनि नेकपा बनाएर पनि प्रयोग गर्नुपर्छ भनेर जुन एउटा नियोजित तरिकाले जुन एकीकरण गर्यो, प्रचण्डबाट सकेन, पुष्पकमल दाहालबाट सकिएन। र केपी ओलीले चाहिँ के गर्यो भन्दाखेरि केपी ओलीको यो अहिलेको यो पिरियडलाई म नेकपाको सरकार अहिले वर्तमान सरकारले नेपाली जनताको पक्षमा राम्रो काम गर्यो भन्दिनँ। यो सरकारले काण्डै काण्डको सरकार हो, भ्रष्टाचार नभएका भ्रष्टाचारहरू भए। म कम्युनिस्टको शासन व्यवस्था, यही हो कम्युनिस्ट शासन व्यवस्था यो मुलुकमा। सर्वहारा वर्गलाई उन्मुक्ति दिनुपर्छ, सर्वहारा वर्गलाई हामी चाहिँ समृद्ध भन्ने कम्युनिस्टहरूले आज द्वितीय सरकार छ।
ठिक छ, त्यो गुनासो सबैको छ, त्यो गुनासो सबैको छ, ठिक छ, सरकारका कामहरूका बारेमा गुनासो सबैको छ।
आज द्वितीय सरकारले के गर्यो आज? तथापि
अब के हो भने परिवर्तन के हुँदैछ त हाम्रो देशमा? अब
म भन्दैछु, तथापि अहिले चैतबाट अहिलेसम्म नेपालमा ठुलो महामारी भएको छ। यो महामारीमा कसरी चाहिँ हामी राष्ट्रिय राजनीतिभन्दा माथि उठेर दलका नेताहरूले त्यो त्याग गर्नुपर्ने स्थिति हुन्थ्यो। पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल, रामचन्द्र पौडेल, बाबुराम भट्टराई र मधेसवादी दलका नेताहरूले एक ठाउँमा आएर यो समस्याको समाधान सबैभन्दा पहिलो प्रायोरिटी हो भनेर जानुपर्ने हो। तर भइदियो के भन्दाखेरि विभिन्न शक्ति केन्द्रका एजेन्ट के अरे जाने एजेन्ट नेपालमा आएर नेपालको राजनीतिलाई अस्थिर गर्दैछन्। तपाईँलाई भन्दैछु, लिम्पियाधुरा लिपुलेखको बारेमा कुरा उठाउँदैछु। लिम्पियाधुरा लिपुलेख नेपालको भूभाग हो, हामी गर्व छौँ। यो सम्माननीय प्रधानमन्त्री लगायत यो टिमले, यो राज्यले राम्रो काम गरिरहेको थियो। नेपालको चाहिँ भूभाग नेपालै हो भनेर कायम गरेर नक्सामा ल्यायो, त्यो राम्रो पक्ष हो। त्यो मानेमा सत्ता पक्ष र प्रतिपक्ष थिएन, सबै दलहरू एक ठाउँमा आए। तर केही शक्ति केन्द्रहरूले त्यो मन परेको थिएन। लिम्पियाधुरा लिपुलेख यो नेपालको नक्सामा ल्यायो, यो जबरजस्ती तरिकाले गर्यो, यो चाहिँ परराष्ट्र एउटा जाने यो डिप्लोमेटिक तरिकाले जाने एउटा जाने के अरे हल गरेर अगाडि जानु पर्थ्यो भन्ने समूहहरू अगाडि लागेका छन्। हल गर्नु पर्थ्यो तर जबरजस्ती तरिकाले यसरी गर्यो, एकपक्षी तरिकाले गर्यो, त्यसले नेपालको राष्ट्र नेपालको हो।
ठिक छ, यो पृष्ठभूमिमा ठिक छ, यो पृष्ठभूमिमा तपाईँलाई व्याख्या गर्नुभयो, सीमाको कुरा उठाउनु भयो, कतिपय शक्तिहरूलाई त्यो मन परेको छैन। अब नेताहरू प्रयोग भएका छन्, उनीहरूलाई एउटा लक्ष्य दिएको थियो, काम दिएको थियो, मिसन दिएको थियो, यो काम पुरा गर भनेर तपाईँले प्रचण्डको उदाहरण दिनुभयो, उहाँले त्यो काम गर्न सक्नुभयो सक्नु भएन त्यो आफ्नो ठाउँमा छ। यो पृष्ठभूमिमा टेकेर, यो धरातलमा टेकेर अब हाम्रो देशमा हुन गइरहेको राजनीतिक परिवर्तन तपाईँ के देख्नुहुन्छ?
मैले साँच्चै नै भन्ने हो भने असम्भव भन्ने छैन। हेर्नुहोस्, म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भने असम्भव भन्ने छँदै छैन। राजनीतिमा असम्भव भन्ने हुन्छ। राजनीति एउटा के अरे जाने एउटा राजनीति अन्त्य पनि हुँदैन, कहिले पनि अन्त्य हुँदैन।
सम्भावनाको खेल हो यो,
राजनीति सम्भावनाको खेल पनि हो, असम्भव पनि हुँदै हुँदैन। हिजो हामीले चाहिँ म प्रश्न अलिकति यतातिर गएँ, माओवादीलाई 10-12 जना माओवादी सिंहदरबारमा गएर जुलुस ल्याएर यिनीहरू चाहिँ जङ्गल जान्छु भन्थे भनेर हिँडेका थिए र अनि केही विद्वत व्यक्तिहरूले भन्थे जङ्गल जाऊ, तिमीलाई जङ्गल त जाऊ, तिमीहरूलाई चाहिँ बाघ भालुले खान्छ भन्थे। आज माओवादीले के गर्यो आज, होइन? भोलि अहिले केही यो शक्ति अहिलेको चाहिँ व्यवस्थालाई मन पराएको छैनन्, केही शक्तिहरू पर्दा पछाडिबाट खेलिरहेछन्, त्यो शक्तिहरू अगाडि आएर पनि यसलाई प्रश्न चिन्ह खडा हुन सक्छ। नेपालको चाहिँ यो अहिलेको चाहिँ यो यस्तो जर्जरपूर्ण अवस्थामा देश छ हेर्नुहोस्, नेपाल आर्थिक इकोनोमिक एकदमै क्राइसिस छ हेर्नुहोस्, होइन?
है? त्यो ठिक छ। म परिवर्तन के देख्दै हुनुहुन्छ त्यो सोध्दैछु।
अब परिवर्तनको कुरा देख्ने हो भने मैले अघि नै भने तपाईँको पुष्पकमल दाहाल र प्रचण्ड बिचको जुन वार छ यो सत्ताको वार हो, प्रचण्ड बिचको सत्ताको वार हो।
प्रचण्ड र ओली बीच
शक्तिमा बसेर शक्तिमा कसलाई बसाउँदाखेरि कसको इन्ट्रेस्ट पुरा हुन्छ भन्ने हिसाबमा यी दलका नेताहरू भकुन्डो बनेर खेलिरहेका छन्। बुझ्नुपर्छ, पुष्पकमल दाहाल, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवालाई म विनम्र आग्रह गर्न चाहन्छु, कसैको गोटी नबन्नुहोस्।
अब के हुन्छ? ठिक छ, मैले त्यहाँ व्याख्या गर्नु परेन। अब के हुन्छ, तपाईँ के देख्नुहुन्छ? ठिक छ, सत्तारूढ दलभित्रको यो झगडा छ, काङ्ग्रेस पनि मौन बसेको छ, उसले संसदको विशेष अधिवेशन बोलाउने भन्थ्यो, त्यो केही पनि छैन। पेन्डेमिकका बारेमा उसको विज्ञप्ति बाहेक केही पनि देखिँदैन। जनता समाजवादी पार्टी ऊ पनि मौन बसेको छ, राप्रपा ऊ छठपछि आन्दोलन गर्ने भनेर बसेको छ। सबै चाहिँ आफ्नो शक्ति सञ्चय गरेर बसेका छन्। सत्तारूढ दलको चाहिँ आज हो कि भोलि भन्ने स्थिति छ, दल नै रहन्छ कि रहँदैन भन्ने त्यो अवस्थामा छ। यसले चाहिँ के देखाएको छ भने there is going to be some important change, होइन?
Happy.
त्यो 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 तपाईँले देखेको कुरा के हो भन्ने हो कि
यस्तो छ, मैले चाहिँ देखाएको कुरो यहाँ ठुलो इम्पोर्टिङ चेन्ज भएर नेपालमा कुनै किसिमको व्यवस्था आइहाल्छ भन्ने म अहिले देख्दिनँ, तत्काल देख्दिनँ। त्यो आउने स्टेपमा छ, त्यसलाई हामी त्यो एउटा चाहिँ पिलर अगाडि आएको छ, त्यसलाई हामी सही तरिकाले पिसफुल तरिकाले ल्यान्ड कसरी गर्नुपर्छ भन्ने हिसाबले हामी लाग्नुपर्छ। अब मैले देखाएको कुरो के भन्दाखेरि इन्डो पेसिफिक र चाहिँ बिआरआई जुन अन्तर्राष्ट्रिय शक्ति केन्द्र मैले भने, प्रश्न तपाईँले भने, पश्चिमा शक्ति नेपालका राष्ट्रिय राजनीतिक दलका नेताहरू यी प्रचण्ड र पुष्पकमल दाहाललाई म सबभन्दा पहिले अनुरोध के गर्न चाहन्छु भने तपाईँहरू सत्ताको रुलिङ पार्टीको नेताहरू हो, रुलिङ पार्टीको सुप्रिम लिडर हो तपाईँहरू हो, अपोजिसन लिडरलाई पनि म भन्न चाहन्छु तपाईँहरूले यो बेलामा परराष्ट्र नीति सम्बन्धी सधैँ मैले चाहिँ देख्ने गरिरहेको छु, भारत र नेपालको सम्बन्ध, चिन र चाहिँ तपाईँको चाहिँ नेपालको सम्बन्धलाई हामीले अक्षुण्ण राख्नुपर्छ।
स्ट्राटेजी
परराष्ट्र नीति हाम्रो एकदमै अक्षुण्ण भयो भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रले नेपाललाई प्रयोग गर्न सक्दैनन्, हामी राष्ट्रवादी शक्ति एक किताबमा आउनुपर्छ भन्ने मान्यता नै हो। तर चिन र नेपालको सम्बन्धलाई एकदम अक्षुण्ण राख्नको निमित्त रुलिङ पार्टीका नेताहरूले पनि रुलिङ पार्टीको म्यानिफेस्टोमा पनि परराष्ट्र नीति सम्बन्धी एउटा दस्तावेजीकरण हुनुपर्छ। अपोजिसन पार्टीमा नेपाली कङ्ग्रेसभित्र पनि परराष्ट्र नीति सम्बन्धी चिन र नेपाल, भारत र नेपाल र पश्चिमाहरूको त्यो हुनुपर्छ।
यसो छ, त्यो त दस्तावेजहरूमा सबै उल्लेख छ नि। हामी कहाँ त परराष्ट्र मन्त्रालय छ, उसको कोड अफ कन्डक्ट छ, सबै कुरा छ हामीसँग, तर पालनामा मात्रै समस्या हुने हो। अब अन्त्यमा के हो भने यो द्वन्द्व पीडित राष्ट्रिय सञ्जालको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, होइन?
हजुर,
यो विषयमा मलाई राम्रै छलफल गर्न मन थियो, तर समय सकियो, त्यो भावनाले अलिकति चासो राख्छु। यो द्वन्द्व पीडित राष्ट्रिय सञ्जालको तपाईँ अध्यक्ष र द्वन्द्व पीडितहरूको खेती हामी कहाँ धेरै हुन्छ। द्वन्द्वको खेती हामी कहाँ कहिले द्वन्द्व मचाएर हुन्छ, कहिले द्वन्द्वलाई शान्त गर्ने हिसाबमा हाम्रो देशमा द्वन्द्वको व्यापक खेती हुन्छ। नेताहरूले खेती गर्छन्, मानवाधिकार कर्मीहरूले खेती गर्छन्, होइन? यो खेतीको नाममा विभिन्न सङ्घ संस्थाहरू पनि खुलेका छन्। अब त्यत्रो लामो समय द्वन्द्व चल्यो, 17-18 हजार मान्छे मारिए, 3-4 हजार अझै पनि बेपत्ताको सूचीमा छन्, होइन? पीडितहरूले न्याय पाउने भन्ने कुरा छन्। 6 महिनाभित्र सत्य निरूपण तथा मेलमिलाप आयोग खोल्ने, बेपत्ता सम्बन्धी आयोगहरू खोल्ने, यो एउटा। तर यत्रो वर्ष भइसक्यो केही पनि भएको छैन। तपाईँ यसको अध्यक्ष हुनुहुन्छ, होइन? प्रोग्रेस के भएको छ, कहाँ गएर यो टुङ्गिन्छ, छोटकरीमा भनिदिनुहोस् अनि सक्नु।
अब मैले सबै अहिले भन्ने मूल जडो नै यही हो, के अरे बुलेट र ब्यालेटमा भर पर्ने नेपालका राष्ट्रिय राजनीति, नेपालको राष्ट्रिय राजनीतिक दुईटै समूह एक ठाउँमा आएर 12 बुँदे समझदारी गर्यो। हिंसामा विश्वास गर्ने दल नेकपा माओवादी र चाहिँ ब्यालेटमा विश्वास गर्ने तत्कालीन 7 पार्टीहरू बीच जुन समझदारी बन्यो, शान्ति प्रक्रिया 12 बुँदे समझदारी दिल्लीमा गरियो र वृहत शान्ति सम्झौता भयो। वृहत शान्ति सम्झौता भइसकेपछि शान्ति सम्झौता तपाईँले अघि नै भन्न सक्नुभयो र दुईवटा आयोगहरू शान्ति सम्झौतामा यो द्वन्द्वमा ठुलो चाहिने द्वन्द्वको क्षति भएको थियो, कायरतापूर्ण तरिकाले हिंसा हत्याको राजनीति भएको थियो, मानवता गतिविधि विरुद्धको अपराध भएको थियो, ती अपराधलाई न्यूनीकरण गर्नको निम्ति आयोग गठन गर्नुपर्छ भनेको थियो। हामी राजनीतिक सङ्कटमा सकायौँ। हामीले तपाईँले भन्यो इन प्रिन्सिपल हामी त्यो संवैधानिक बाटोमा छौँ। हामी वृहत 12 बुँदे समझदारी भयो, त्यसमा तपाईँको शान्ति सम्झौता भयो, अन्त्यतिर संविधान भयो, 47 सालको के अरे 72 सालको संविधान बन्यो, अनि आवधिक निर्वाचन भयो, भएन।
होइन, त्यो ठिक छ, भनिएअनुसार काम किन भएन? होइन, यस ब्याकग्राउन्डतर्फ हेर्न जाउँ, भनिएअनुसार किन काम भएन, पीडितहरूको अवस्था के छ र यो के हुँदैछ?
हो, त्यही त यो मानवता गतिविधि विरुद्धको अपराध, जघन्य अपराध, युद्ध अपराधमा संलग्न भएका चाहिँ पीडकहरूलाई कारवाही गर्नुपर्छ भनेर आयोग गठन भएको छ। आयोग गठन भएको छ। आयोगमा पनि पदाधिकारीहरू पोलिटिकल पार्टीका नेताहरू छन्। नेताहरूको चाहिँ पोलिटिकल राष्ट्रिय राजनीतिक दलका नेताहरूको प्रतिनिधित्व झन्डा बोकेर नै अहिले आयोगमा गएका छन्। ती झन्डा बोकेका पदाधिकारीहरूले आफ्ना पार्टीका नेताहरू फस्न सक्छन्। मानवता गतिविधि विरुद्धको अपराधमा पुष्पकमल दाहाललाई पनि केरकार हुन सक्छ। यही मानवता गतिविधि विरुद्धकै अपराधमा तत्कालीन रुलिङ पार्टीको नेताहरूलाई पनि मुछ्न सक्छ। सबै पार्टीका नेताहरू पनि हामी पनि जेलमा जान सक्छौँ, हामीलाई पनि अप्ठ्यारो केरकार गर्न सक्छ भन्ने मनोगत जुन भएछ नि, त्यो मनोगत भएका कारणले गर्दाखेरि यो समस्या समाधान भएको छैन। यदि साँच्ची नै दलका नेताहरूले चाहिँ नि इच्छा शक्ति जाहेर गरेर अगाडि जाने हो भने यो शान्ति प्रक्रिया टुङ्गिन्छ। यदि शान्ति प्रक्रिया टुङ्ग्याउने काममा राष्ट्रिय राजनीतिक दलका नेताहरूले प्रचण्ड, बाबुराम, केपी ओली, शेरबहादुर देउवा इभन नेताहरूले समयमा यसको बुद्धि पुर्याउनु भने अर्को द्वन्द्व निम्तिने सम्भावना हुन्छ। एउटा द्वन्द्व हामीले समाधान गरिसकेका छैनौँ। त्यो द्वन्द्व व्यवस्थापन नहुनका कारणले गर्दाखेरि राजनीति परिवर्तन हुन सक्छ भनेर तपाईँलाई भन्दै हुन्थ्यो नि, यो द्वन्द्व समाधान नहुनका कारण नै यही हो। बाह्र बुँदे समझदारीमा जे जे गरेको थियो, मानवता गतिविधि विरुद्धको अपराधमा कारवाही गर्नुपर्छ, संलग्न भएका पीडकलाई कारवाही गर्नुपर्छ भनेर पीडकलाई कारवाही गर्ने एउटा कानुन ल्याउन् न। अदालतले चाहिँ एउटा फैसला गरिरहेको छ, अन्तर्राष्ट्रिय एप्लिकेसनहरू छन्, मानवता गतिविधिको विरुद्धको अपराधको कानुन छ, त्यो कानुन अनुसार यो अपराधले कारवाही गर्ने बाटो खुला गर्नु नेताहरूले, अनि मात्रै शान्ति हुन्छ।
अब यहाँ त के हो भने आफू बाहेक सबैलाई कारवाही गर, म बाहेक सबै दोषी हुन्, होइन?
कारवाही हुने दोषी हुन्।
त्यो किसिमको मनोविज्ञान छ। ठिक छ, तपाईँले एउटा गम्भीर कुराको पनि सङ्केत गर्नुभयो। यदि यो कुराको समाधान नहुने हो भने मुलुकमा अर्को द्वन्द्व जन्मिन्छ।
अर्को द्वन्द्व विप्लव माओवादी, मैले बारम्बार भन्ने गरिरहेको छु, विप्लव जङ्गलमा छन् अहिले। हिजो एउटा समूह जङ्गलमा गएर यस्तो तहस नहस गरिदियो र अहिले सत्ता नै परिवर्तन हुन सक्छ भनेर हामी केपी ओली र प्रचण्ड बिचको द्वन्द्व छ। यो द्वन्द्वले नयाँ शक्ति, नयाँ एउटा व्यवस्था नै आउँछ कि भन्ने हामीलाई गम्भीर प्रश्न के अरे चिन्ता भएको छ। जनता त्यो जान्न चाहन्छन्, जनता त्यो बुझ्न चाहन्छन्। अब कति परिवर्तनमा हामी प्रयोग गरिदिने, अब हामी त सधैँ नेताहरूको प्रयोग, अब जनताले नेतालाई खबरदारी गर्ने बेला आएको छ। शान्ति प्रक्रियालाई टुङ्ग्याउनुहोस्, संविधानको अक्षरशः पालना गर्नुहोस्, अनि नेपालको परराष्ट्र नीति सम्बन्धी एकदम अक्षुण्ण नेपालको चाहिँ स्वाभिमान, नेपालको अक्षुण्णतालाई कसैको हस्तक्षेप मुक्त बनाउनुहोस्, कसैको हस्तक्षेप नहुने किसिमको एउटा सिस्टम स्थापित गर्नुहोस्, अनि मात्र नेपाल समृद्ध नेपाल, सुखी नेपाल बन्छ भन्ने हाम्रो ध्येय हो। त्यसप्रति अहिले रुलिङ पार्टीका नेताहरू झगडा गर्ने होइन, मिलेर जानुहोस् तपाईँहरू। यदि म अहिले तपाईँले एउटा अलिकति समय लिएँ, रुलिङ पार्टीका नेताहरूले दुईवटा पार्टी एउटै ठाउँमा बस्न सक्दैनन् भने अलग अलग भएर छुट्टिनुहोस्। माओवादी माओवादीको किताबमा जाओस्, एमाले एमालेको किताबमा जाओस्, अनि देशलाई एउटा मुक्ति त दिनु पर्यो, एउटा निकास दिनु पर्यो। द्वितीयको सरकार भन्ने जनताले
ठिक छ, तपाईँले निष्कर्ष दिनुभयो मुलुक र जनतालाई सास फेर्न दिने हो, निकास दिने हो भने तपाईँहरू जुट्न सक्नुहुन्न भने बरु फुटेरै जानुहोस्।
फुटेर जानुहोस्, फुटेर जानुहोस्। यो कचिङ्गलमा, यो अस्थिरमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रले खेल्ने वातावरण, एउटा तोरीबारी बनाउने वातावरण नबनाउनुहोस् तपाईँहरू। तपाईँहरूकै कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रले नेपाललाई तोरीबारी बनाउँदैछ। त्यो तोरी बनाउँदाखेरि नेपालको राष्ट्रिय
नेकपा जुट्नुमा भन्दा फुट्नुमा मुलुक र जनताको हित देखियो भन्ने तपाईँको निष्कर्ष हो र तपाईँले आफ्नो स्पष्ट विचार राख्नुभयो।
हित छ, एकदम निष्कर्ष त्यही हो।
हार्दिक धन्यवाद।
धन्यवाद। यहाँले पनि तपाईँको लोकप्रिय टेलिभिजनमा मलाई बोलाएर समसामयिक राजनीतिक विषयको बारेमा र द्वन्द्वको बारेमा केही कुरा राख्ने अवसर दिनुभएकोमा तपाईँलाई धन्यवाद।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग विश्लेषक गोपालबहादुर शाह हुनुहुन्थ्यो। उहाँ द्वन्द्वपीडित राष्ट्रिय सञ्जालको अध्यक्ष समेत हुनुहुन्छ र उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।